हजुर नमस्कार सबैजनालाई। आज फेरि नयाँ टिप्स लिएर आएछु। अब त्यो भन्दा हाम्रो फेरि फेसकै लागि है। अगेन मैले चाहिँ यो फेसको लागि चाहिँ ब्याक टु ब्याक लिएर आइरहेको छु होइन। अब यो चाहिँ म हजुरहरूलाई के भन्न चाहन्छु भने नि, त्यहाँ मलाई दिदीबहिनीहरूले धेरै क्वेसन पनि गर्नुभएको छ, दिदी एक महिना लायो गएन के गरौँ भन्नुभएको छ है। म हजुरहरूको समस्या एकदमै बुझ्छु, मलाई यस्तो छटपट हुन्छ होइन। मेरो वाच टाइम सिद्धिएपछि चाहिँ म पुरा भएपछि चाहिँ मेरो अलिकति सब्सक्राइबर त पुग्छ, म अलिकति यो फेसको कुरा भएर म तपाईँहरूलाई एकदमै लाइभ आएर पनि एक्सप्लेन गर्न मन लागिरहेछ होइन। यसको चाहिँ म 2 वर्षदेखिको धेरै ठुलो पीडित हो कि त्यहाँ मेरो भएको चाहिँ फेसको मैले फोटो राख्छु, जहिले आफ्नै राख्छु, म अरूको राख्दिनँ होइन। किनभने म नै हो कि त्यो, मैले नै हो कि 2 वर्षसम्म दुःख पाएको, 1 वर्ष त पुरै घरमा ढोका लगाएरै म बसेको, कुनै पार्टी सार्टी म केही जान्न थिएँ होइन, जस्ट काममा जान्थेँ आउँथेँ त्यति मात्रै। काममा पनि कस्तो ह्युमिलेट फिल हुन्थ्यो मलाई होइन, जे होस्। अनि अब त्यो मैले चाहिँ मलाई त्यो पिरियडमा कतिले भन्यो होला भन्नु त, 100वटा भन्नेले मैले 100वटै गरेको थिएँ कि मलाई केहीले वर्क गर्दैन थियो। लास्टमा गएर चाहिँ मलाई यो मुसुरोको दालवालाले मलाई सुट गरेको भएर मैले चाहिँ त्यो लगाएँ होइन। अब अहिले पनि मैले तपाईँहरूलाई लिएर आएको चाहिँ होइन, मैले अब उता टिकटकमा पनि हालेको हुन्छु। अब कतिजनाले चाहिँ दिदी कति सब्सक्राइब गरिदियो, कति फलो गर्यो, हजुरकोले मेरो गयो भन्ने पनि हुनुहुन्छ भने, कतिले चाहिँ यो एक महिना लाएर कसले चाहिँ टेस्ट गरेछ भन्ने पनि हुनुहुन्छ होइन। अब कतिले चाहिँ फिल्टरको कमाल होला भन्नुहुन्छ, त्यो चाहिँ मलाई कस्तो उ लाग्छ कि, किनभने त्यस्तो मेरो फेसै फिल्टरले त्यस्तो देखाउने हो भने त्यस्तो कालो रोक्नलाई त मेरो यो ऊ पनि रोक्थ्यो होला, के अरे कोठी होइन। त्यस्तो कालो हाइड गर्छ भने त कोठी पनि त गर्थ्यो होला, त्यो पनि अलिकति विचारेर भन्नुपर्ने हुन्छ होइन। तर के भने तपाईँहरूले मेरो गएन यो त्यो भन्दा मलाई केही लाग्दैन कि, किनभने म नै त्यस्तै भएको थिएँ कि, मान्छे फ्रस्ट्रेसनमा गइसक्यो हुन्छ, फेस हो नि त अगाडि नै। त्यही भएर हजुरहरूले चाहिँ के गर्नु भने जति पनि मैले लिएर आएको छु होइन। अनि अर्को कुरा चाहिँ अब कति बहिनीहरूले भन्नुहुन्छ मलाई चाहिँ हनी सुट गर्दैन अथवा लेमन सुट गर्दैन होइन। म हजुरहरूलाई एउटा कुरा के भन्छु भने नि, जस्तो कि पाइल्स के मलाई असाध्यै धेरै थियो होइन। अनि त्यो बेलामा चाहिँ मलाई जिन्जर कहिल्यै सुट नगर्ने कि, जिन्जर खायो भने पाइल्स एकदम बढ्थ्यो। तर जहिलेदेखि मैले एप्पल साइडर भिनेगर लिन थालेँ होइन, त्यो लिएपछि मैले जिन्जर हालेर खान थालेँ कि वेट लसको लागि। त्यो बेलामा गर्दा मलाई पाइल्स जिन्जरले चाहिँ एकदम सुट गर्यो, मलाई पेट क्लियर गरिदिने, वेट लस गर्न हेल्प गर्यो होइन। मैले योभन्दा अगाडि भिडियोमा पनि भनेको छु, यो चाहिँ भनेको छैन, तर वेट लसकोमा यो राखिदिएको छु। अनि त्यो भनेपछि मलाई त्योसँग खाँदा चाहिँ सुट गर्यो कि। त्यस्तै हजुरहरूलाई पनि केसँग के मिसाउँदाखेरि सुट गर्छ थाहा हुँदैन होइन। हजुरले चाहिँ गरी हेर्नु, पहिला प्याच टेस्ट गर्नु, अब बिहान अथवा बेलुका। यहाँ नयाँ मेरो युट्युब फ्यामिलीहरू आउनु भएको छ भने चाहिँ सब्सक्राइब गरेर बेल आइकन चाहिँ लाइक सेयर कमेन्ट गरिदिनुहोस् भने मेरो पुरानै फ्यामिलीहरूले चाहिँ लाइक सेयर कमेन्ट गरिदिनुहोस्। अलिकति यहाँ प्याच टेस्ट गर्नु के त्यहाँ अथवा यहाँ होइन गर्नु। अनिखेर रातिलाई लाएर सुते पनि हुन्छ त्यति। बिहान उठ्दा तपाईँहरूको के प्रब्लम, कसैलाई पोल्ने, कसैलाई इचिङ हुने होइन, चिलाउने त्यस्तो छ भने बिहान उठेर हेर्नु होइन, तपाईँहरूलाई के पनि भएको छैन, that's mean त्योसँग मिसाउँदा चाहिँ तपाईँहरूलाई सुट गर्यो कि, त्यो गर्नुहोस् होइन। अनि अर्को चाहिँ मैले अब सबै मैले ब्याक टु ब्याक होइन, एभ्री अल्टरनेट डेमा चाहिँ 2 दिनमा अथवा एक दिनपछि मैले चाहिँ फेसकै लागि भयो भने चाया पोतोकै लागि लिएर आएको छु होइन। त हजुरहरूले चाहिँ के भने मैले त्यहाँ ल्याएको मध्ये नि 15 दिन पहिला लगाउनु होइन। मलाई जेले निको भयो हजुरलाई त्यसैले निको हुन्छ भन्ने छैन कि, मलाई पनि पहिला कतिले कतिवटा भन्नु नि, तर सबै मलाई सुट गरेन नि। त्यस्तै हजुरहरूलाई पनि नगर्न सक्छ, आफ्नो सबैको स्किन आफ्नो टाइपको हुन्छ होइन। 15 डेज लगाउनु, जस्तो कि मैले चाहिँ सयौँ गर्दा पनि नभएर अनि डक्टर देखाउँदा पनि उ गर्दा एउटा कुरा हजुरहरूले 100% स्योर हुनु कि चाया पोतोको डक्टरको औषधि छैन। म लन्डनमा बस्छु, मैले कति उपाय गरेँ होला होइन। त्यही हुनाले चाहिँ तपाईँहरूले यो चाहिँ गाँठ बाँधेर आयो हुन्छ, हजुरले हामीले धैर्य गरेर होइन, एकदम पेसेन्स लेभल बढाएर लगाउनै पर्छ। हजुरले 15 दिन लगाउनु के, जस्तो कि त्यो मुसुरोको दालको चाहिँ मलाई एकदम सुट गर्यो होइन। 15 दिन लाउँदा मलाई अलिक ब्राइट भए जस्तो, अलिकति फेड भए जस्तो लागेर अनि मैले त्यसलाई छोड्दै छोडिनँ कि, मैले त्यसलाई लगाएको लगाएँ लगाएको लगाएँ गरेर मेरो गयो है, पुरै गयो। अनि तपाईँहरूको गएपछि पनि फेरि के भने गयो भने फ्याट्ट नछोड्नु के। तपाईँहरूले के गर्नु भने अब 90% जति गएपछि जम्मा 10% बाँकी हुन्छ नि, त्यसपछि तपाईँहरूले चाहिँ पहिला अब 6 डे चाहिँ लगाइरहनु भएको छ। मैले भिडियोमा हरेक फेस प्याकको चाहिँ आफ्नो आफ्नो मेथड हुन्छ है, आफ्नो आफ्नो टाइम हुन्छ, कुन धेरै राख्न मिल्छ कुन धेरै मान्नु, मैले हरेक भिडियोमा भनेको छु, हजुरले पुरा स्किप नगरी हेर्नु होला। त्यो भनेको अनुसारले चाहिँ अब कुनै मैले हप्ता दुईचोटि भनेको, कुनै चारचोटि भने होला, कुनै चाहिँ एभ्री डे भने होला। जस्तो कि उसको मुसुरको दालको एभ्री डे कि मैले एभ्री डे नै गरेँ हो। अनि मैले के गरेँ भने जब मेरो चाहिँ 90% गयो नि, अनि त्यसपछि मैले 6 डे गरेँ, अनि 5 डे गरेँ, अनि के अरे एक हप्ता चाहिँ 6 डे गरेँ, अर्को हप्ता चाहिँ 5 डे गरेँ, फेरि अर्को हप्ता चाहिँ 4 गरेँ, अनि 3 2 1 गरेर होइन। अनि अहिले चाहिँ यो पनि त्यो पनि यो अहिले मैले बनाएकोहरू सबै एउटा एउटा कुनै न कुनै त हप्ताको एकचोटि दुईचोटि म लाउँछु लाउँछु होइन। म बाहिरको किनेको लाउँदै लाउँदिनँ, मेरो अनुभवले मलाई यस्तो राम्रो गरेपछि मैले यही नै लाउन थालेको छु होइन। हजुरहरूले नि त्यही गर्नु जान्छ, तपाईँहरूलाई मैले यहाँ हालेको सबै जाने नै हो। यो चाहिँ सबै अमृत के फेसको अमृतै हो। अनि अर्को कुरा मैले फेसको लागि चाहिँ के पनि जाने भन्दाखेरि तपाईँले जे खानुहुन्छ नि फाइबरयुक्त होइन, अनिखेर कार्ब, राम्रो कार्ब के कार्ब, अनिखेर प्रोटिन, त्यो पनि हामीलाई भित्र पनि चाहिन्छ भने बाहिर पनि चाहिन्छ है। आज मैले भनिदिनु लागेको इन्ग्रिडियन्ट्स पनि त्यही हो। हजुरहरूले यसलाई पनि राम्रोसँग लाउनुहोस् होइन। 100 नयाँ मेरो युट्युब फ्यामिलीहरू आउनु भएको छ भने चाहिँ सब्सक्राइब गरेर बेल आइकन चाहिँ लाइक सेयर कमेन्ट गरिदिनुहोस् भने मेरो पुरानै फ्यामिलीहरूले चाहिँ लाइक सेयर कमेन्ट गरिदिनुहोस्। त्यसरी गर्नुहोस् होइन। कुनै न कुनै तपाईँहरूलाई चाहिँ होइन सुट गर्छ, त्यसरी नै मैले भने जस्तो गरेर फलो गरेर लाउनुहोस् होइन। यसले केही हार्म छैन, हाम्रो फेसलाई मेन्टेनै राखेर हुन्छ, गरेको हुन्छ होइन। मैले 20वटा लगाएँ मेरो फेस खत्तम भयो भन्नु पर्दैन, तपाईँहरूको नजानी मात्रै हो, तर क्वालिटी चाहिँ तपाईँहरूलाई मेन्टेनै गरिदिरहेको हुन्छ, यसले नगए पनि मेन्टेन गरिदिरहेको हुन्छ। तर कुन चाहिँ ट्याक्क तपाईँहरूलाई सुट गर्छ त्यसलाई चाहिँ पटक्कै नछोड्नु होला होइन। यो कसैले पनि वर्ल्डमा भन्न सक्दैन त यही लगा तेरो जान्छ भनेर भन्न सक्दैन। मैले योभन्दा अगाडि भनेको त्यो दुध र जाइफल पनि अति नै राम्रो हो होइन, यो पनि अति नै राम्रो छ, म तपाईँहरूलाई भनिदिन्छु। तर के भने नछोड्नु होला कि नछोड्नु होला। अब गएन अनि 15 दिनमा भयो भने 3 हप्तासम्म लाउनु न, लाएर हेर्नु, किन हामीलाई त जसरी पनि त्यो पठाउनु छ नि। अब हेर्नु है, यसरी नबोलेर लामो भयो भिडियो भन्ने कुरा नबोलेर नहताएर गऱ्यो भने न त कमेन्टको चाहिँ तपाईँलाई आन्सर दिनुपर्छ होइन। तपाईँहरू रियल पीडित हो भने मेरो यो कुरा पनि सुन्नुहुन्छ कि ए अँ भनेर म त यसरी सुन्थेँ क्या, जसको पनि सुन्थेँ कि जसले मलाई पनि तँ यो गर्न के के गर्ने भने एक एक नोट पनि गर्थेँ होइन। त्यसरी नगरिकन जाँदैन, कुनै पनि चिजमा दुःख गरेर आफूलाई एकदम डिभोट नभइकन नलागिकन त्यो चिज चाहिँ जाँदैन होइन। यसलाई चाहिँ हजुरहरूले त्यसरी नै गर्नु जान्छ। अब यसमा चाहिँ मैले अहिले भन्न लागेको चाहिँ के हो भन्दाखेरि हाम्रो मुङको दाल है, मुङको दालको गेडै भए पनि अथवा दाल भए पनि बोक्रा सहितको हरियो है, त्यसलाई चाहिँ पिन्नु के मिक्सरमा यसरी पिनेर एकदमै मिन पाउडर बनाउनु, छानेर मिन पाउडर बनाएर एउटा कन्टेनरमा राख्नुहोस् है। राखेर चाहिँ तपाईँहरू अब बेलुका लाउने हो भने बिहान चाहिँ के गर्नु भने 2 चम्चा टेबल स्पुनको 2 चम्चा दहीमा 1 चम्चा चाहिँ यो मुङको दालको पाउडर हाल्नुहोस् है। अनिखेर पाउडर हालेर चाहिँ त्यसलाई चाहिँ यसरी चलाएर ठ्याक्क छोपेर राखिदिनुहोस् है। अनि बेलुका जब तपाईँहरूले आउनुहुन्छ नि घर है, अनि मुख राम्रोसँग धोएर अनि त्यसलाई चाहिँ होल फेसमा लगाउनुहोस्। होल फेसमा लगाएर चाहिँ यसलाई चाहिँ 25 to 30 मिनटै राख्नुपर्छ। कुनै कुनैमा 10 मिनट, कुनैमा 15 मिनट, कुनै 20 मिनट, सबैको एउटै ड्युरेसन पनि हुँदैन होइन, इन्ग्रिडियन्ट्स हेरेर हुन्छ। यो चाहिँ हजुरले 25 to 30 minute राखेर अनि सर्कल र एन्टी सर्कल निकाल्नु होला होइन। अनि के त्यसपछि पनि लगाउने चाहिँ मैले एउटा फेस टोनर बनाउनु सिकाएको छु होइन। त्यो क्लोभ अनि के अरे अलम, यो हाम्रो फिटकिली होइन, ल्वाङ यस्तो हालेर के गुलाब जल हालेर बनाउनु सिकाएको छु। त्यो लगाउनु के त्यो चाहिँ टोनर लाउनु हो भने नि यसले पनि जाने काम गर्ने हो, त्यो टोनरले पनि जाने काम हो। म बाहिरको टोनर कुनै पनि लगाउँदिनँ। मलाई है उसमा टिकटकमा त मोनिटाइज भएको धेरै भइसक्यो नि, कति मलाई टिकटकले एउटा दुइटा त दिनमा मेरो अफर आइरहेको हुन्छ कि, तर म कन्भिन्सै नभएर मैले त्यहाँ चाहिँ भनिरहेको छैन। अनि अर्को चाहिँ मेरो चाहिँ जति पनि धेरै मान्छेहरू हुन्छ, बाहिरको धेरै हुन्छ, लन्डनको छ तर थोरै छ होइन, बाहिरको धेरै हुनुहुन्छ। नयाँ मेरो युट्युब फ्यामिलीहरू आउनु भएको छ भने चाहिँ सब्सक्राइब गरेर बेल आइकन चाहिँ लाइक सेयर कमेन्ट गरिदिनुहोस् भने मेरो पुरानै फ्यामिलीहरूले चाहिँ लाइक सेयर कमेन्ट गरिदिनुहोस्।
अनि म एक्सेस नै हुँदैन। अनि म चाहिँ आफू कन्भिन्स नभएर मैले कुनै पनि प्रडक्टहरूको होइन पैसा कमाउनुतिर लागेको छैन। मैले एक रुपियाँ मेरो अब टिकटकमा 2 लाख 3 लाख पनि हेरिदिनुहुन्छ होइन, तर मैले एक रुपियाँ पनि अहिलेसम्म पैसा लिएको छैन के। मैले भन्न खोजेँ म त्यो नियतले होइन, मैले जब दुःख पाएँ मेरो बिगिनिङको भिडियोमा मैले स्टोरी नै भनेको छु होइन, त्यो भएको भएर मैले चाहिँ होस् सबैलाई भनेर मैले गरेको। म यहाँ राम्रो इस्टाब्लिस मान्छे हो, हामी आफ्नै इन्जिनियर कम्पनी चलाएर बसेको छौँ, धेरैजना हाम्रो नेपाली इन्जिनियरहरूलाई पनि जब दिएर बसेको छु। मलाई त्यसको प्रब्लम होइन कि, तर मैले अब यो गरेपछि मलाई पुरै गर्न मन लागेको र म यसरी गरेको छु होइन। हजुरले यसलाई विश्वास गरेर फुल हेरिदिनु, स्किप नगरी हेरिदिनुहोस् होइन। मेरो वाच टाइम पुग्छ, त्यसपछि म लाइभ आउँछु। मलाई उता पनि लाइभमा जा भनेर कति भन्छ होइन, मैले गएको छैन। दिदीबहिनी दाजुभाइहरूले पनि धेरै जापानबाट, अमेरिका, अस्ट्रेलिया सबै ठाउँ, पोर्चुगलबाट दिदी प्लिज लाइभमा आइज न भन्नुभएको छ, तर म उता चाहिँ गएको छैन। म चाहिँ युट्युबमा चाहिँ भयो भने चाहिँ म चाहिँ अनिखेर लाइभमा आएर तपाईँहरूको धेरै कुरा त्यो घाँटीहरूको पनि धेरैजना सोध्नु भएको छ मेरो नि। फेरि मैले जति पनि राखेको छु मलाई भएको, मलाई पहिला के नभएको चिज थिएन होइन, हुने बेला सबै थोक हुन्छ कि, अहिले के पनि छैन, भएको चिज छैन कि। त्यही भएर म चाहिँ यो सबै सेयर गर्न चाहन्छु। अरूले भनेको कुरालाई ल्याएको होइन, मैले आफैले टेस्ट गरेको कुराहरूलाई लिएर आएको छु। हजुरहरूले यसलाई विश्वास गरेर हेर्नु, 50% चाहिँ ट्रस्ट हो, विश्वास हो, त्यसले नै तपाईँको गइसकेको हुन्छ। 50% चाहिँ इन्ग्रिडियन्ट्सहरूले जान्छ होइन। यसलाई विश्वास गरेर फुल हेरिदिनु होला। अनि रियल पीडितहरूलाई चाहिँ यो होस् भनेरै म आएको हो होइन। तर के भने मैले एक दुईवटा चाहिँ अहिले पनि स्क्रब र क्रिमहरू चाहिँ अहिले बाहिरको पनि लाउन थालेको छु। जस्तो कि अहिले पनि म लन्डन बस्छु कि, तर मेरो छोरी वेल्समा पढ्छ, अनि म उसको लागि साथी यता आएको छु होइन। अनि मैले यता आएकोलाई मैले ल्याउन बिर्सेको ओरेको बेलामा चाहिँ मैले यहाँको चिजहरू लगाइरहेको छु। अहिले चाहिँ मलाई चाहिँ त्यो गएपछि चाहिँ अहिले मलाई कतिको मेन्टेन गर्छ भनेर गर्दाखेरि चाहिँ एकदमै मेन्टेन गरिरहेछ होइन। त्यो चिजहरू चाहिँ भोलि पऱ्यो भने म हजुरहरूलाई भन्छु। मलाई नेपालको चाहिँ धेरैजना नेपालको हेर्नुहुन्छ, अनि नेपालमा चाहिँ के म भन्नुला तपाईँहरूले त्यहाँ त्यस्तो महँगो पैसा तिरेर किन्नुहुन्छ, छ दुई चारवटाहरू हुने पनि छ, सबै 100% नराम्रो पनि छैन होइन। तर के भने त्यहाँ चाहिँ अलि नक्कली पाउनु भएर तपाईँहरूको पैसा मात्रै फस्छ कि भने म अलिक डराउँछु कि। अनिखेर ओरिजिनल चाहिँ त्यहाँ पाउँछ पाउँदैन म यसो विचार गर्दैछु। म गएको बेलामा पनि दरबार मार्गतिर होइन, किङ्सवेतिर, अब त्यो अरू अरू ठुल्ठुलो सपहरू मैले नाम लिनु मिल्दैन, गएर यसो हेर्छु, म कन्भिन्सै हुन्न कि ओ my God यस्तो पाउँछ यहाँ, यस्तो ठुलो ठाउँ भन्ने ठाउँमा यस्तो पाउँछ होइन। अब न्यु रोडतिर पनि जान्छु, त्यो भाटभटेनीतिर पनि जान्छु, जता पनि यसो हेर्छु। मैले चाहिँ आफू चाहिँ अलिक कन्भिन्सै हुन्न क्या, अलिक चाइनिज चाइनिज जस्तो त्यस्तो हुन्छ नि फिल गर्छु होइन। सनस्क्रिनहरू पनि कस्तो राम्रो राम्रो छ कि यहाँ, सनस्क्रिन चाहिँ असाध्यै राम्रो राम्रो, अलिकति महँगो छ सनस्क्रिन भनेको, फेरि एउटा किन्नु भने 6 महिना पुग्छ कि, त्यस्तो पनि गर्नु पर्दैन। तर त्यहाँ चाहिँ राम्रो छैन कि त्यो, त्यहाँ पनि मैले देखेँ होइन, अनलाइन पनि देखेँ, सपमा पनि देखेँ। तर के भने त्यो चाहिँ त्यति मलाई चाहिँ कन्भिन्स नै भइनँ कि त्यो डुप्लिकेट हो कि जस्तो लाग्यो। आखिर हजुरहरूले पैसा हालेरै किन्नुहुन्छ अनि ओरिजिनल लाउनु नपाए के गर्ने भनेर। अब यो चाहिँ म अलिकति मेरो यो वाच टाइम पुगोस् होइन, अनि त्यसपछि उसमै लाइभमै बसेर पनि कुरा गरौँला, त्यसलाई के गर्ने भनेर सोल्युसनतिर पनि लाग्ला। र म त्यसको चाहिँ अनि मेरो ऊ पुगेपछि मैले गर्न पनि मिल्छ देखाउन। अहिले त मैले देखाएँ भने मेरो त ऊ हुन्छ होइन, ब्ल्याक लिस्टेड हुन्छ यो युट्युब नै, त्यही हुनाले मैले देखाउन मिल्दैन। म पछि चाहिँ मैले आफूले अथोरिटी पाएपछि चाहिँ हजुरहरूलाई त्यो पनि देखाउँछु, त्यो पनि छ होइन। अब अरू चाहिँ हजुरहरूले यसैलाई मैले भने जस्तै गरेर लाउनु होला। हस्, हजुरहरूलाई यो पनि मन पऱ्यो भने नयाँ मेरो युट्युब फ्यामिलीहरू आउनु भएको छ भने चाहिँ सब्सक्राइब गरेर बेल आइकन चाहिँ लाइक सेयर कमेन्ट गरिदिनुहोस् भने मेरो पुरानै फ्यामिलीहरूले चाहिँ लाइक सेयर कमेन्ट गरिदिनुहोस्। हस्, हजुरहरूलाई यो मन पऱ्यो भने हस्, आउनु फेरि अर्को पनि लिएर आउँछु।